विधर्मीहरूले यसभन्दा अगाडि जति कुकृत्य गरे त्यो कुकृत्यको जालो तोड्नको निम्ति ओमप्रकाश खरेल झापा क्षेत्र नम्बर 3 बाट खडा भएको छ। कृष्ण सिटौला र राजेन्द्र लिङदेनलाई च्यालेन्ज महसुस गरौँ। यो च्यालेन्ज हो उनीहरूलाई। उनीहरूले गरेका अधर्म विधर्म, यो राष्ट्रको शिर लज्जित हुने गरी गरेका क्रियाकलापहरूलाई अब भण्डाफोर गरिनेछ। गतिलो नेताको अभावमा सम्पूर्ण त्यो राष्ट्रका नागरिकहरूको भविष्य नै अन्धकार भइरहेको हुन्छ। यसभन्दा अगाडि भएका 62 63 सालका क्रान्तिहरूमा ती नेता आफ्ना बेडमा सुतिरहेका थिए र कोठाभित्रबाट वक्तव्यबाजी गरिरहेका थिए। जब राष्ट्रमा क्रान्ति चलिरहेको थियो तब यो देशमा लोकतन्त्र र प्रजातन्त्रको स्थापना हुनुपर्छ भनेर सडकमा कुर्लिरहेका थियौँ हामी जनताहरू। नेपालको सबैभन्दा पुरानो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी छ। त्यही कृष्ण सिटौलाका भरौटेहरूले तालाबन्दी गरिरहेका छन्। नेपालको शिक्षा क्षेत्रलाई ध्वस्त पारिरहेका छन्। एउटा टाउको काट्ने र एउटा टाउको काटे बापत पैसा उठाउनेहरूको गठबन्धन पोलिटिकल प्रस्टिट्युसन हो। इन्डियाले नेपालको भूभागहरू मिचेको छ। कृष्ण सिटौला जस्ता इन्डियाका दलालहरूले त्यहाँ गएर के क्लेम गर्न सक्छन् यो नेपालको क्षेत्र हो भनेर? यिनीहरूले राष्ट्रका लागि घात गरेका छन्। यस्ता राष्ट्रघातीहरूलाई निम्त्यान्न पार्नको निम्ति हामी त्यहाँ आएका छौँ। जबरजस्ती हुने धर्म परिवर्तनहरू रोक्नेछौँ हामी। उद्घोषक गोविन्द गिरीजीलाई धेरै धेरै धन्यवाद। आजको यस प्रतिनिधि सभा झापा क्षेत्र नम्बर 3 तथा काभ्रेको चुनावी घोषणा सभाका अध्यक्षज्यू, साथै स्वतन्त्र राजनीतिक शक्तिका चुनाव प्रचार प्रसार समितिका अध्यक्षज्यू, साथै मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू अनि यहाँ उपस्थित सम्पूर्ण पत्रकार भद्र महिला तथा सज्जनवृन्द। जब जब राजनीति खराब हुन्छ तब राष्ट्रमा भ्रष्टाचार बढ्छ, हामीले यो कुरा बुझेका छौँ। जब राष्ट्रमा अत्यधिक भ्रष्टाचार बढ्छ तब हामीले बुझ्नुपर्छ त्यो राष्ट्रमा कुनै पनि एउटा गतिलो नेता छैन। गतिलो नेताको अभावमा सम्पूर्ण त्यो राष्ट्रका नागरिकहरूको भविष्य नै अन्धकार भइरहेको हुन्छ। त्यसैले यति बेला हामी गतिलो राजनीति, इमानको राजनीति गर्नको निम्ति स्वतन्त्र राजनीतिक शक्ति गठन गरेर आगामी 2079 साल मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा राष्ट्रभरि होमिरहेका छौँ। यस चुनावमा हामीले सशक्त ढङ्गले प्रस्तुत हुनुपर्दछ र यो चुनावमा हामीले पुराना भनेका पार्टीहरूले गरिएका कुकृत्य अधर्महरूको पर्दाफास गर्नु जरुरी भएको छ। किनकि यो राष्ट्रमा एउटा गतिलो नेता जन्मिएन, यो राष्ट्रलाई सधैँ भ्रष्टाचार गरियो र जनताहरूले तिरेको करलाई सधैँ मिसयुज गरेर तिनै जनताहरूलाई विदेश पठाउन बाध्य बनाइयो। हिजो मात्र एकजना एउटा सत्ता गठबन्धनको एकजना नेताले भनेको मैले सुनिरहेको थिएँ, त्यो मन्त्री पनि हो, उसले भन्दै थियो नेपालीहरूलाई विदेश पढ्न पठाउनु त हाम्रो नीति नै हो, नेपालीहरूलाई विदेश काम गर्न पठाउनु त हाम्रो नीति नै हो। जब कुनै देशमा युवाहरू बस्दैनन् र त्यो देशमा युवाहरूको अभाव हुन्छ तब त्यहाँ क्रान्ति गर्न गाह्रो हुन्छ र ती क्रान्तिहरू, जुन क्रान्तिहरू यसभन्दा अगाडि भएका थिए, यिनीहरूले पुराना भनिएका पार्टीका नेताहरूले दुहाई दिने गर्दछन्, ती क्रान्तिहरू हामीले गरेका हौँ। बिल्कुल होइन। यसभन्दा अगाडि भएका 62 63 सालका क्रान्तिहरूमा ती नेता आफ्ना बेडमा सुतिरहेका थिए र कोठाभित्रबाट वक्तव्यबाजी गरिरहेका थिए। जब राष्ट्रमा क्रान्ति चलिरहेको थियो तब यो देशमा लोकतन्त्र र प्रजातन्त्रको स्थापना हुनुपर्छ भनेर सडकमा कुर्लिरहेका थियौँ हामी जनताहरू। तर ती नेताहरूले आफूले क्रान्ति गरेको दुहाई दिँदै जनताहरूलाई सधैँ कठिनता र समस्यामा राखिरहे। यसका बावजुद पनि यो राष्ट्रमा उनीहरूले कहिले कुनै पनि विकास र समृद्धिका कुनै गतिला योजनाहरू ल्याएनन्। जब ल्याए ती योजनाहरू भाषा र किताबमा अक्षरमा मात्रै सीमित गरे, ती योजनाहरू कहिले पनि कार्यान्वयन भएनन्। त्यसैले यो देशको राजनीति भ्रष्ट छ, यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचार व्याप्त छ भनेको यो देशमा एउटा पनि राजनेता छैन। अब हामी त्यही राजनेता खोज्दै देश देश हिँडिरहेका छौँ र राजनेता बनाउँदै हिँडिरहेका छौँ। हामीसँग हाम्रा लिडर्सहरू रमेश खरेल, पुण्य प्रसाई, रोमलाल गिरी, गंगालाल श्रेष्ठ मात्र होइन, अब यो देशका तमाम युवाहरू समेट्दै हामी अगाडि बढिरहेका छौँ। हामीलाई एउटा भ्रष्टाचार समाप्त गर्ने, सुशासन कायम गर्ने एउटा गतिलो नेता, एउटा लिडर्सको आवश्यकता छ। अब यी विविध कुराहरू राष्ट्रसँग सम्बन्धित भ्रष्टाचार व्याप्त कुरीति र अधर्म, अन्याय, यी सब कुराहरू हामी सम्पूर्ण नेपाली जनताहरूलाई थाहा छ। तर म यहाँ यति बेला यो रिपोर्टर्स क्लबमा उभिएर झापा क्षेत्र नम्बर 3 कचनकवल, हल्दीबारी, बाह्रदशी का सम्पूर्ण वडाहरू र बिर्तामोड तथा भद्रपुरका केही वडाहरू समेटिएको झापा क्षेत्र नम्बर 3 बाट स्वतन्त्र राजनीतिक शक्ति चुनाव चिन्ह नेपालबाट आफ्नो नेपाल आमाबाट चुनाव चिन्ह नेपाल आमाबाट आफ्नो उम्मेदवारी भएको घोषणा गर्दछु। र म अब केही बेर झापा क्षेत्र नम्बर 3 मै केन्द्रित हुन चाहन्छु। झापा क्षेत्र नम्बर 3 मा यसभन्दा अगाडि जित्दै आएका केही नेताहरू, तिनीहरूमध्ये सबैभन्दा धेरै पटक जितेका कृष्ण सिटौला भन्ने नेता छन्। ती नेताले फेरि यसपटक पनि त्यहाँ उम्मेदवारी दिँदैछन् रे भन्ने मैले सुनेको छु। तर हामी सम्पूर्ण झापा क्षेत्र नम्बर 3 वासी मतदाताहरू ती नेतालाई रिजेक्ट गर्न तयार भएका छौँ र सम्पूर्ण त्यो क्षेत्रमा रहेका मतदाताहरूको आवाजलाई समेट्दै स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट मैले उम्मेदवारी दिएको हुँ। किनकि ती यस्ता व्यक्ति हुन् जसले सुडान घोटाला काण्ड गरे। त्यति बेलाका आइजिपी रमेश चन्द ठकुरी जेल परे, तर त्यो नेता जेल परेन, त्यसको मतियार उनै थियो। उसैले सम्पूर्ण नेपालीहरूको शिर संयुक्त राष्ट्र सङ्घको मञ्चमा सारा विश्व समुदायमा लज्जित बनाएको थियो। यस्तो घृणास्पद र लज्जित नेतालाई के झापा क्षेत्र नम्बर 3 का जनताहरूले, मतदाताहरूले फेरि भोट दिनुहुन्छ? दिनुहुन्न, कदाचित पनि दिनुहुन्न। म त्यहीका जनताहरूको आवाज सुन्दै र उहाँहरूले नै उठाएको एउटा उम्मेद्वार हुँ। नेपाल आमा चुनाव चिन्ह लिएर, काखमा बच्चा बोकेकी नेपाल आमा चुनाव चिन्ह लिएर म त्यहाँ उठेको छु। अब ती नेताले सुडान घोटाला काण्ड गरे। 63-64 सालमा गृहमन्त्री हुँदाखेरि तिनले नागरिकता बेचे, कयौं कयौं पैसा लिएर, सुटुक्क सुटुक्क पैसा लिएर 50 लाखहरूलाई नागरिकता बाँडे। कतिपय त पाउन योग्य थियो होला, अधिकांशलाई नागरिकता बेचे। यो राष्ट्रमा तिनले गरेको कुकृत्यको धेरै ठुलो रास लागिसकेको छ। त्यति मात्र होइन, यति बेला अहिले करेन्टली म यो मञ्चबाट बोलिरहँदा नेपालको सबैभन्दा पुरानो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी छ। त्यही कृष्ण सिटौलाका भरौटेहरूले तालाबन्दी गरिरहेका छन्, नेपालको शिक्षा क्षेत्रलाई ध्वस्त पारिरहेका छन् त्यही नेताका भरौटेहरूले। र यिनीहरूले अब अनेकौं कुकृत्यका श्रृङ्खलाहरू सुरु गर्दैछन्। यस्ता नेतालाई झापा क्षेत्र नम्बर 3 वासी जनताहरूले मत दिनुहुन्न भन्ने कुरा म कन्फिडेन्टका साथ भन्दैछु। साथसाथै यसभन्दा जस्ट अगाडि जितेका नेता जसको धेरै ठुलो हाई हाई भयो, गर्छन् कि क्या हो, झापा क्षेत्र नम्बर 3 लाई त खतरै पो बनाउँछन् कि क्या हो, यो देशको एउटा महत्त्वपूर्ण स्थान बनाउँछन् कि क्या हो भन्ने गरीले हल्ला खल्ला भयो। तर माखो मारेनन्, हल्लै मात्र गरे। म जनजातिको छोरो भनेर हल्लै मात्र गरे। जनजाति होस् कि जोसुकै होस् कि बाहुन छेत्री होस् कि राष्ट्रका लागि केही गर्ने नेपाल आमाको सपुत चाहिन्छ। कमसेकम आफ्नो क्षेत्रका जनताहरूप्रति जिम्मेवार हुने प्रतिनिधि चाहिन्छ। त्यस्तो प्रतिनिधि जिताउनु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। र यति बेला नेपालको राजनीति दुर्गन्धित र कुहिएको अवस्थामा छ। गठबन्धन भनेर केही दलहरू गठबन्धन गरिरहेका छन्। त्यो गठबन्धनलाई मैले भन्ने गरेको छु पोलिटिकल प्रस्टिट्युसन। एउटा टाउको काट्ने र एउटा टाउको काटे बापत पैसा उठाउनेहरूको गठबन्धन पोलिटिकल प्रस्टिट्युसन हो। म भन्दैछु झापा क्षेत्र नम्बर 3 मा एउटा हिन्दू धर्म हुनुपर्छ, यो देशमा राजा हुनैपर्छ भन्ने एउटा छ। अर्को छ राजा त ल्याउनै दिन्न, हिन्दू धर्म त हुनै हुँदैन भन्ने अर्को छ। यी दुईटा गठबन्धन गरिरहेका छन्। यो हो पोलिटिकल प्रस्टिट्युसन।
जोसँग पनि जाँदा हुने, जसलाई पनि अगालो मार्दा हुने, जसका जसका गालामा पनि मुहाई खाँदा हुने पोलिटिकल प्रस्टिट्युसन, यसको कडा रूपमा हामी स्वतन्त्र राजनीतिक शक्ति विरोध गर्दछौँ। यस प्रकारको पोलिटिकल प्रस्टिट्युसनले यो राष्ट्र झन अधोगति, भ्रष्टाचार, कुरीति, अधर्म र कुकृत्यको गर्तमा जातिनेछ। त्यसैले सम्पूर्ण झापा क्षेत्र नम्बर 3 वासी जनताहरूमा म अनुरोध गर्न चाहन्छु, यस प्रकारका राजनीतिक पोलिटिकल प्रस्टिट्युसनलाई रिजेक्ट गरौँ। We reject political prostitution. We want to establish the complete democracy in our country, not only in Nepal but also in our region. Not only in our region but also entire country. We want to establish the complete democracy. Jhapa क्षेत्र नम्बर 3 का जनताहरूलाई म यो आह्वान गर्न चाहन्छु, त्यहाँ यो राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक क्षेत्रहरू कचन कवल छ, त्यहाँ साधुकुटी छ, यी क्षेत्रहरूमा जग्गा अतिक्रमण भइरहेका छन्। त्यहाँ अहिले पनि राजनीतिको आड़मा त्यहाँ एमाले जितिरहेको हुन्छ, काङ्ग्रेसले जितिरहेको हुन्छ, त्यहाँ अर्को अहिले धर्म धर्म भन्दै आएको एउटा पार्टीले जितिरहेको हुन्छ, राजा राजा भन्दै आएको पार्टीले जितिरहेको हुन्छ। यिनीहरूले त्यहाँ जग्गा अतिक्रमण गरेका छन्। यस्ता कुकृत्य गर्ने अधर्मी र विधर्मीहरूले यो त्यो क्षेत्रलाई विकास गर्न सक्दैनन्। हामी अब त्यहाँ नयाँ योजनाका साथ झापा क्षेत्र नम्बर 3 मा प्रस्तुत भइरहेका छौँ। त्यहाँ आएपछि सर्वप्रथम त्यो क्षेत्र यो नेपालको एउटा धान उत्पादन हुने महत्त्वपूर्ण पकेट क्षेत्र हो। त्यो धान उत्पादनका निम्ति विभिन्न कार्य योजनाहरू मैले ल्याएको छु, मैले प्रस्तुत गरेको छु। जब म मेरो घोषणापत्र यस्तै पत्रकार सम्मेलन गरेर प्रस्तुत गर्नेछु, त्यो दिन म यी विषयमा विस्तृत रूपमा बताउनेछु। त्यो क्षेत्रमा रहेका ऐतिहासिक क्षेत्रहरूमा हामी पर्यटकहरूको आवागमन सहज हुने व्यवस्था गर्नेछौँ। ती क्षेत्रहरूमा रहेका नदीहरू, मेची नदी, बिरिङ नदीको कटान छ, त्यो मेची र बिरिङ नदीको कटानलाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। त्यो क्षेत्रमा झापा क्षेत्र नम्बर 3 मा इन्डियाले सबैभन्दा धेरै अतिक्रमण गरेको क्षेत्र हो। त्यो नेपालभरि हामीले हेऱ्यौँ भने त्यहाँ इन्डियाले नेपालको भूभागहरू मिचेको छ। कृष्ण सिटौला जस्ता इन्डियाका दलालहरूले त्यहाँ गएर के क्लेम गर्न सक्छन् यो नेपालको क्षेत्र हो भनेर? म ठोकुवाका साथ भन्छु, म जहिले पनि डाइरेक्ट कुरा गर्ने मान्छे हो। त्यसैले मलाई यिनीहरूको नाम लिनमा कुनै लज्जा छैन, यिनीहरूको नाम लिनमा मलाई कुनै अप्ठ्यारो महसुस छैन। यिनीहरूले राष्ट्रका लागि घात गरेका छन्। यस्ता राष्ट्रघातीहरूलाई निमिट्यान्न पार्नको निम्ति हामी त्यहाँ आएका छौँ। त्यसपछि त्यो क्षेत्रमा चार कोसे झाडी छ, त्यसको संरक्षणको निम्ति हामी अगाडि केही कार्य योजनाहरू ल्याउनेछौँ। त्यहाँ रहेका केही सिमसार क्षेत्रहरूलाई हामी व्यवस्थित गर्नेछौँ। नेपालकै सबैभन्दा पुरानो बजार क्षेत्र चकचकी, राजगढ बजार क्षेत्र, भद्रपुरका केही भागहरूलाई त्यहाँ हामी त्यसलाई व्यवस्थित गर्नेछौँ र त्यसको प्राचीनताको युनिकनेसलाई कायम गर्दै ती क्षेत्रहरूलाई व्यवस्थित गर्नेछौँ। र झापा क्षेत्र नम्बर 3 मा रहेका सडकहरू जो चारपानेबाट चैतुबारी पञ्चमणी हुँदै राजगढ जाने बाटो छ, ती बाटोमा हाम्रा पसिना बगेका छन्। मैले कोदालो खनेको छु त्यो ठाउँमा गएर, तर त्यो बाटो आजभन्दा 25 वर्ष अगाडि मैले कोदालो खनेको 12-13 वर्षको थिएँ, त्यो बेला हामीले कोदालो खनेको क्षेत्र अहिले पनि जस्ताको तस्तै छ। त्यहाँ अहिले पनि गतिलो ग्राभेल छैन, त्यहाँ एउटा कलभर्ट छैन, त्यहाँ राम्रोसँगले ठुलो गाडी चढ्न सक्दैन। अनि यिनीहरू ठुला कुरा गर्छन्, यिनीहरू यो देशमा धर्म ल्याउने र नल्याउनेको विवाद गर्छन्। त्यहाँका जनताहरूलाई चढ्नको निम्ति एउटा गतिलो गाडी राजगढ बजारसम्म पुग्दैन। त्यहाँ बीचका जनताहरूले राम्ररी यातायातको सुविधा पाएका छैनन्। तर योभन्दा अगाडि जित्ने र त्योभन्दा अगाडि जित्ने अधर्मी र विधर्मीहरूले सधैँभरि जनतालाई गुमराहमा पारेका छन्। त्यो सम्पूर्ण भ्रष्टाचार र गुमराहको जालो तोडेर हामी स्वतन्त्र राजनीतिक शक्ति अब त्यहाँ आएका छौँ र अब केही कार्यक्रमहरू, प्रोग्राम्सहरू जनतालाई बुझाउनको निम्ति हामी त्यहाँ लानेछौँ। एउटा महत्त्वपूर्ण कुरा अन्त्यमा भन्दछु, त्यो क्षेत्रमा झापा क्षेत्र नम्बर 3 भनेको सबैभन्दा धेरै राजवंशी, सन्थाल, मेचे र मुस्लिमहरू बसेको ठाउँ हो। उनीहरूका भाषा संरक्षणको निम्ति एकाडेमी बनाउनेछु, तत्कालै एकाडेमी बनाउनेछु। त्यो भाषा संरक्षणको ल्याङ्ग्वेज एकाडेमी, भाषा एकाडेमी त्यहाँ स्थापना गर्नेछु र त्यो भाषा एकाडेमीले त्यहाँ रहेका सम्पूर्ण थोरै थोरै भाषा बोल्ने त्यहाँ अरू जातिहरू पनि छन्, धिमाल छन्, ताजपुरिया छन्, किसान छन्, उनीहरूका भाषा पनि संरक्षण हुने गरिले त्यहाँनिर भाषा मात्रै होइन, वेशभूषा, कल्चर, रहनसहन र त्यो स्थानमा उनीहरूका रहेका संस्कृतिहरू, चाडपर्वहरूलाई त्यहाँ स्थापित हुने गरिले म एउटा केही प्रोग्रामहरू त्यहाँ गर्नेछु।
र यदि मैले त्यो ठाउँका जनताहरूको मत प्राप्त गरेर म सदनमा आएँ भने पहिलो मेरो काम हुनेछ त्यहाँका जाति जनजातिहरूका भाषा संरक्षणहरू, भाषा, वेशभूषा, संस्कृति, परम्परा, चाडबाड सब चिजलाई संरक्षण गरेर उनीहरूलाई सम्मानित स्थानमा राख्नु मेरो परम कर्तव्य हुनेछ र त्यो काम म गरेर देखाउनेछु। त्यसैले यसभन्दा अगाडिकाहरूले केही गरेनन् भन्ने कुरा मैले पटक पटक भनिरहेको छु। म त हेरिरहेको थिएँ अहिलेसम्म कि यिनीहरूले के के गर्छन्, कसो कसो गर्छन्। म त नेपालमा एउटा राजनीतिको एउटा सक्रिय रूपमा विश्लेषण गरिरहेको व्यक्ति हो, राजनीतिमा नआएको। आजसम्म यो उमेरसम्म 40 हाराहारीको उमेर आउँदासम्म मैले कुनै पार्टीको सदस्यता आजसम्म लिएको थिइनँ र म यिनीहरूका क्रियाकलाप हेर्दैछु। अब अति भयो, खबरदार खबरदार पोलिटिकल प्रोस्टिट्युटहरू, तिमीहरूलाई हामी मेची महाकालीमै ठेगान लगाउनेछौँ, किनकि तिमीहरूले अब यो देशमा ज्यादतीको एकदमै ठुलो श्रृङ्खला गरिसकेका छौ। झापा क्षेत्र नम्बर 3 लाई तिमीहरूले बर्बाद पारेका छौ र त्यो क्षेत्रमा बस्ने बासिन्दाहरूका भाषा र संस्कृतिहरूलाई लुटमार गरेका छौ। खालि धर्म धर्म भनेका छौ, खालि अधर्म अधर्म भनेका छौ। त्यहाँनिर यो सब हुन दिइने छैन, त्यहाँ धर्म परिवर्तन गर्न पनि दिइने छैन। त्यहाँ भइरहेका धर्म परिवर्तनहरूलाई रोकिनेछ, जबरजस्ती हुने धर्म परिवर्तनहरू रोक्नेछौँ हामी। यतातिर पनि हामीले ध्यान दिनु पर्यो। फेरि मैले धर्म धर्म भनिरहँदा यो त कताको आयो भनेर कमेन्ट गर्लान्, उनीहरूलाई म भन्नेछु धर्म परिवर्तन गर्न दिइने छैन। जथाभावी धर्म परिवर्तन गर्न संविधान अनुरूप जे लेखिएको छ त्यो अनुसार हामीले मान्नुपर्ने हाम्रा भाषा, संस्कृति, चाडबाडहरू हामीले मान्नुपर्छ। र विधर्मीहरूले यसभन्दा अगाडि जति कुकृत्य गरे त्यो कुकृत्यको जालो तोड्नको निम्ति ओमप्रकाश खरेल झापा क्षेत्र नम्बर 3 बाट खडा भएको छ। कृष्ण सिटौला र राजेन्द्र लिङदेनलाई च्यालेन्ज महसुस गरौँ। यो च्यालेन्ज हो उनीहरूलाई, उनीहरूले गरेका अधर्म विधर्म र यो राष्ट्रको शिर लज्जित हुने गरी गरेका क्रियाकलापहरूलाई अब भण्डाफोर गरिनेछ। यति भन्दै म पुनः एकपटक सम्पूर्ण झापा क्षेत्र नम्बर 3 का मतदाताहरूलाई अब एउटा नयाँ युवा जोश सहितको व्यक्ति त्यहाँ आएको छ, जो व्यक्ति सापडिक्री, अदुवा खोला, बिरिङ खोला, त्यहाँ भएका नदी नालाहरूमा खेल्दै आफ्नो बालापन बिताएर आएको व्यक्ति, फुलबारी माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर आएको व्यक्ति, त्यही ठाउँको छोरो, त्यही ठाउँमा अहिले पनि घर, जग्गा जमिन, खेतीपाती, आफ्नो सारा सम्पत्ति भएको व्यक्ति आज त्यहाँ खडा भएको छु र त्यहाँका जनताहरूको भलाइको निम्ति र यो राष्ट्रको शिर विश्व समुदायमा उच्च पार्ने एउटा सशक्त प्रभावकारी कदम चाल्ने व्यक्तिको रूपमा यहाँहरूका अगाडि स्थापित गर्नको निम्ति म दत्तचित्त हुनेछु भन्दै म ओमप्रकाश खरेल पुनः एकपटक झापा क्षेत्र नम्बर 3 बाट स्वतन्त्र राजनीतिक शक्ति मार्फत नेपाल आमा काखमा बच्चा बोकेकी नेपाल आमा चुनाव चिन्ह लिएर खडा भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।